मिटर ब्याजी कह के जौन के अरे सरकार निर्णय कैले बा, ओके हामी विरोधमा बानी सन। अर्को कुरा के छ भने जुन हाम्रो अहिलेको मन्त्रीजी हुनुहुन्छ, उहाँले ठाउँ ठाउँमा गएर, जिल्ला जिल्लामा गएर मिटर ब्याजी भनेर पीडितहरूको कुरा, यो पीडित छ भनेर जुन सुन्नुभयो त्यसमा ठिक छ, नराम्रो गर्नुभयो हामी भन्दैनौँ। तर अर्को कुरा के छ भने कि यो सही हो कि गलत हो, त्यसको लागि पनि हाम्रो पनि जुन हामीले लगानी लगाएछौँ, लगानीकर्ता छौँ, उहाँले हामी बिच पनि सम्मेलन गर्नु पर्यो, बुझ्नु पर्यो कि यो सही हो या गलत हो। अहिलेको जुन सरकार हुनुहुन्छ यसरी एकतर्फी कुरा सुनेर साहुहरूलाई दबाएर घाँटी निचारेर यसरी एकतर्फी निर्णय गर्ने उहाँको यो निर्णय हामी मन्जुर छैनौँ। आज हामी जिल्लामा उत्रिएका छौँ, आफ्नो ठाउँमा उत्रिएका छौँ, आफ्नो गाउँमा उत्रिएका छौँ। यदि हाम्रो यो साहुहरूको निर्णय पुरा भएन भने हामी यो आफ्नो जिल्ला छोडेर प्रदेशमा पनि पुग्न सक्छौँ र प्रदेश पुगेका पनि छौँ र प्रदेशबाट हामीलाई राजधानीसम्म यो विषयलाई लिएर हामी साहुहरू राजधानीसम्म पनि पुग्नु पर्ने हो भने हामी त्यहाँसम्म पनि पुग्न तयार छौँ। हामी कदापि उहाँले दिनुभएको 9 बुन्दे के अरे सहमति हामी मान्ने छैनौँ। उहाँले हाम्रो पनि बारेमा यो निर्णय र छलफल गर्नु पर्यो, हामीसँग पनि सम्मेलन गर्नु पर्यो। हुन सक्छ कोही त्यस्तो होला कि कसैले मिटर ब्याजी भनेर दाबेको होला, काहीँ गलत सही काम पनि भएको होला, तर त्यसको निष्पक्ष छानबिन हुनु पर्यो। त्यसमा सबैजना हामी मिटर ब्याजी हो भन्ने छैन नि, किनभने सबैले पैसा मेहनतले ल्याएको हुन्छ। यो अहिले 50 रुपियाँ मेरो गोजीमा छ, यो मैले लुटेर ल्याएको होइन, यो मैले गहुँ बेचेर ल्याएको पैसा हो। अब कसैले मसँग 1000, 500, 2000, 4000, 50,000 माग्छ भने कि त जग्गा बेचेर, कि ऋण लिएर, कि कोहीसँग सापट लिएर, हामीले पनि कर्जा काटेर धितो लिएर त्यसलाई हामीले कर्जा दिएको हुन्छौँ। त्यसमा निष्पक्ष छानबिन हुनु पर्यो। यो होइन कि यो मिटर ब्याज हो, हामीले दाबेको हो, दाबेर लिएको हो कि होइन। अब उहाँ आउनुभयो, आएर कुनै कुनै जिल्लामा जानुभयो, ल मिटर ब्याजी हो भनेर निर्णय गर्नुभयो, यो निर्णय हामी कदापि मान्ने छैनौँ। ठिक छ, जसै गरी उहाँ मिटर ब्याजीसँग आएर सम्मेलन गर्नुभयो, उहाँले त्यसै गरी साहुहरूसँग पनि आएर सम्मेलन गर्नु पर्यो, हाम्रो पनि निष्कर्ष निकाल्नु पर्यो। किनभने हामी पनि यही देशको जनता हो। उहाँ खालि के अरे मिटर ब्याजी लागेको होइन, साहुको लागि पनि उहाँले आएर केही न केही निर्णय निकालिदिनु पर्यो। किनभने हामी धेरै पीडित छौँ। हामीले कति दुःख गरेर कमाएर 2 रुपियाँ 1 रुपियाँ जम्मा गरेर सहमतिमा जबरजस्ती दिएको होइन, उहाँहरूको घरमा गएर ल मेरो पैसा लिइदिनुहोस् भनेर जबरजस्ती हामीले दिएको होइन। उहाँहरूले 10 चोटि 15 चोटि फोन गरेर निहोरा गरेर मेरो छोरा विदेश जाँदैछ, मेरो छोरीको बिहे गर्नु छ, मेरो परिवारमा बिरामी छ, तपाईँले यदि हेल्प गरिदिनु भएन भने मर्छ, विदेश जान सक्दैन, मेरो छोराछोरीको बिहे हुन सक्दैन भनेर त्यति गरेर हामीसँग उहाँहरूले निहुरिएर सहमति गरेर लिनुभएको ऋण यो के मिटर ब्याजी हो? यो म मन्त्रीसँग सोध्न चाहन्छु, अहिलेको सरकारसँग सोध्न चाहन्छु, यो हामी मिटर ब्याजी हो? सहमतिमा दिएको पैसा, सहमतिमा दिएको चेक, वार्डमा बसेर गरेको कागज, वार्डमा बसेर दर्ता गरेर 200को रसिद काटेको तमसुक, यो के हामी मिटर ब्याजी हो? यो छानबिन गर्नु पर्यो। त्यस्तो कुनै होला, त्यस्तो कुनै नियम विपरीत कुनै कागज छ भने त्यसमा हामी मध्ये पनि कोही पर्न सक्छौँ नि, त त्यसमा हामी कानुन कारवाही भोग्न तयार छौँ। तर जुन नियमले बनेको कागज छ, जुन नियमले बनेको दृष्टिबन्धक छ, जुन नियमले बनेको जग्गा छ, जुन नियमले बनेर उसले नियमले सहमतिले लिएको जुन पैसा छ, त्यो सुन्नुहोस् अहिलेको गृहमन्त्री र सरकार, यो कुनै हालतमा हुन सक्दैन। यो मिटर ब्याजी होइन। हामीले हाम्रा मेहनतको पैसा पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। यसको लागि हाम्रो सरकारले के सहयोग गर्नुहुन्छ, कसरी सम्मेलन गर्नुहुन्छ, उहाँले यो गर्नु पर्यो। हाम्रो बस यति नै माग छ। यति भन्दै म आफ्नो दुई शब्द राख्दछु। ल।
तपाईँ यो जुन विरोध।